लागि यो हात सलाम छ, साथीभाइको लागि यो हात सलाम छ।
सलाम। ए कुन फिल्म अफर आएको अरे?
छैन कुमारी भन्नेमा,
छैन कुमारी, छैन कुमार कि छैन कुमारी?
छैन कुमारीमा
दारी काटेको छ दादालाई फिल्मको अफर आइसकेको छ होइन।
आइसक्यो।
Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ भनेको बिहानको ट्याक्कसँगले 8 बजिरहेको छ। म चाहिँ उठेर पानी सानी खाएँ। अनि अब चाहिँ भनेको म घरको काम गर्न आँटेको। के हो भन्दाखेरि चाहिँ बाख्रा साख्रा निकाल्ने, मकै दिने, गाईबस्तुलाई पानी सानी दिने, घर सर बढार्ने, ओछ्यान मिलाउने, त्यस्तै लथाङलुथुङ कामहरू घरको गर्न आँटेको। र दादा र मम्मी डेडी चाहिँ पर बिउ काट्न गइसक्नु भएको छ, किनभने त्यो हिजोको त्यो एउटा सानो यतापट्टिको देखाएको थियो नि बिउ, कोदो चाहिँ आज सब काटिसक्नुपर्ने छ, किनभने भोलि हाम्रो ट्याक्कसँगले रोपाइँ छ। ल उहाँनिर बिउ काट्दै हुन्छ दादा र मम्मी चाहिँ, डेडी पनि हुनुहुन्छ, डेडी पनि आउनुहुन्छ। म डेडी अहिले के गर्दै हुन्छ, भित्र काम परेर आउनु भएको थियो। अब चाहिँ भनेको म बाख्रा साख्रा निकाल्छु, गाईबस्तुहरूलाई पानी सानी दिन्छु, पराल सराल हालिदिन्छु, घरको काम सक्छु। बाख्रा निकाल्नु पऱ्यो भनेर यहाँनिर च्याट्ट तरिकाले मकै छोडाएर निकाल्न खोजेको, तर पानी छिट्याउँदैछ, हल्का हल्का पानी आउँछ जस्तो लाग्यो। अनि फेरि बिजुलीलाई निकालेर लाउन झ्याउ हुन्छ क्या, अनि त्यही भएर चाहिँ अब चाहिँ म भित्रै गएर मकै दिन्छु। अनि मकै दिएपछि यिनीहरू चुपचाप लगाएर बस्छन्। अनि म चाहिँ गाईबस्तुलाई पानी सानी दिन थाल्छु। पानी पर्छ जस्तो छ आज चाहिँ दिउँसो, देख्न सक्नुहुन्छ कालो मैलो छ, पर्छ होला कति बेला। बाख्राहरू यहाँ कराएर बसिरहेका छन्। मकै खानु, मकै खानु, मकै खानु। गेट लगाएको छ, यो गेट खोलौँ पहिला। छोड, उता फर्की, उता फर्की, फर्की, उता। सानो बाख्रा त खोल्ने बित्तिकै बाटो लागिहाल्छन्, उता घरतिर जाइहाल्छन्, गयो कतातिर। एउटा मात्रै छ यहाँनिर। म यिनीहरूलाई चाहिँ मकै दिन्छु। यहाँ छ दुइटा, यहाँ छ, आयो लु कुदेर आयो यिनीहरू। अब यहाँ ढोका खोल्ने बित्तिकै म यिनीहरूलाई खोलिदिन्थेँ नि त, अनि खोलेर यिनीहरू सबै ठुलान जान्थे। नगएपछि ओए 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 नहान न, कति साह्रो हानेको, नगएपछि के अरे कुदेर आएछ नि त्यतिर। छ्याट, ए नघोप्टा न हो, कस्तो बाख्रा छ हौ यो चाहिँ, एकदम फटा छ क्या यो सिको नि, हान्छ पुरै। ए छोड छोड ब छोड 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 भयो। ठुलो गाईलाई चाहिँ दिइसकेको छु, अब सानो गाई र अर्को सानो बरलाई दिन बाँकी छ। अनि अब आफूले काम गरेको देखाउन अप्ठ्यारो हुन्छ नि त, एउटा हातमा क्यामेरा कसरी बोक्नु, कसरी काम गर्नु होइन, अरूले गरेको देखाउन त सजिलो हुन्छ, आफ्नो दुइटै हात खाली हुन्छ, अरूले गरेको त भिडियो खिच्न मात्रै हो नि त। अनि अब प्रायः मैले काम गरेको देखिँदैन, किनभने म प्रायः भिडियो गरिरहेको हुन्छु, दादा र काम गरिरहेको हुन्छ, त्यही भएर पनि होला होइन, मेरो अलिकति नराम्रो कमेन्ट आइरहेको होला। ठिकै छ, गर्दै गर्नु न कमेन्ट त, कमेन्ट गर्न चाहिँ नछोड्नु, तर गर्न चाहिँ गर्दै गर्ने। पानी चाहिँ दिइसकेको छु मैले, अब चाहिँ घर सर बढाउन आँटेको यहाँनिर। वेदर यस्तो छ नि है, पानी पर्छ आज चाहिँ पक्का पानी पर्छ होला, देख्न सक्नुहुन्छ कालो मैलो पुरै भएको छ। पानी पर्नुपर्ने यस्तो हुँदा नि पानी पर्न सकेन भने चाहिँ यसपालि पानी पर्दैन रहेछ भन्ने बुझ्नु पऱ्यो। नत्र त आज चाहिँ भनेको फिक्स नै पानी पर्छ जस्तो छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो अँध्यारो भएको छ नि, अहिले लगभग 9 जति बजेको होला। अहिले चाहिँ मैले भनेको घर सर बढाइसकेको छु, आँगन सागन पनि बढाइसकेको छु। यहाँ अलिअलि होइन सिमेन्टी भए जति चाहिँ बढाइरहेको छु, हल्का सफा देखियो। अनि हाम्रो दादा पनि आइसकेको छ, अब चाहिँ खानासाना बनाउनको लागि मम्मीले रेडी गर्दै हुन्छ। हेलो दादा, good morning. Good morning.
Hello hello, नमस्ते सबैजनालाई एकदमसँगले होइन। गलेर पनि बोल्न पनि गाह्रो भइरहेछ मलाई। ए उठ्यो सर अनि
ए फेरि अहिले उठेको र म अनि
कतिखेर मैले बिहानदेखि कति थोरै हाने कहाँ, म यहाँ ढाड कटक्कै खाएर किटिक
मैले नि त गरेँ नि त, बाख्रालाई मकै दिएँ, पानी सानी दिएँ, पराल हाल्छु। अब
त्यति यो कामै
के गर्नु गएर जोत्नु,
जोत्नुपर्छ, खन्नुपर्छ, टाइम अनुसार जे छ परिस्थिति अनुसार गर्नुपर्छ होइन।
अब भोलि खन्छु नि होइन।
तर यो समयमा तैँले यसरी 9-10 बजीसम्म सुत्नु चाहिँ राम्रो होइन केटा।
कहाँ 10 बजीसम्म सुत्यो फेरि?
अब चाहिँ खाना बनाउनु पर्ने। यहाँ चट्ट बिहान अघि मैले दाल साल बसाइवरी अनि खाना पनि ढडियाइवरी चामल सामल ढडिया गएको थिएँ, सिटी लगाएँ। अब चट्टसँगले सब्जीहरू बनाउँछु, अचारहरू बनाउँछु। लगभग 9 बजिसकेको छ। अनि अब त्यस्तै हो, एकदम यो कामको चापले गर्दा होला ढाड अलिकति दुखे जस्तो हुने, हात खुट्टा अलिकति कटकट खाने जस्तो। मेरो पहिला पनि खुट्टा हात उतो भाँचिएको थियो नि त, दुईचोटि भाँचेको थियो हात फुटबल खेल्दा दुईचोटि भाँचेको थियो।
दुईचोटि भाँचेको, त्यहाँदेखि एउटै पो भाँचेको त।
त्यही भएर चिसोमा बढी बसिरह्यो भने कटकट कट गर्छ, त्यही भएर धेरै म त सक्दिनँ, एक दुई घन्टा एक दुई घन्टा गएर गरिरहन्छु। तरै पनि अब यता घरमा नि आएर गर्नु पऱ्यो, यता बाहिर पनि अब बाख्राहरू छन्, बाख्रा अलि हेर्छ केटाले, हेर्न चाहिँ हेर्छ, खोले सोले दिन्छ, केटाले गर्छ, बिस्तारै काम गर्दैछ, ठिकै छ, यसरी गर्नुपर्छ।
ल ल ल खाना बना भाइ, ल खाना बना। म चाहिँ अब पर गएर मम्मी ड्याडीलाई भेटाउँछु है त। अब चाहिँ जाउँ पर खेततिर। पानी हल्का पर्न थालिसकेको छ, सिम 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 सिम। अब लगभग आज पानी पर्नुपर्ने हो, त्यही भएर मैले बाख्रा ननिकालेको। पानी परेन भने बर्बाद हुन्छ, फेरि धेर पऱ्यो भने नि यहाँ भोलि धान रोप्न पाइँदैन, धेर डुबायो भने त फेरि कसरी रोप्नु होइन। लगभग मम्मीहरूले नि अब चाहिँ आधीभन्दा बेसी गरिसक्नु भएको छ हिजोको यो। मम्मी कुन धान अरे यो?
जिरा मसिनो।
जिरा मसिना बिउ लगभग काटिसक्नु भएको छ। Good morning, good morning.
Morning है, गुड मर्निङ कान्छा, गुड मर्निङ। बिउ काट्ने मान्छेले केही गुड मर्निङ भन्नु र
भोलि त रोपाइ।
भोलि यो किता फिनिसिङ।
डेडी पनि आज चाहिँ बिउ काटिराख्नु भएको छ, नत्र प्रायः डेली बिउ काट्नुहुन्न थियो। डेडीको भनेको आली लाउने काम, बाख्रा बस्तु गर्नुहुन्थ्यो।
ए त्यही एउटा लोखरो बोकेर ओह्रालो कुदा कुदिया छ झर्को।
पानी पर्छ जस्तो छ आज चाहिँ, पानी हल्का छिटाउँदैछ।
काम छैन झर्को।
है काम छैन यो बनाएर दिले त त्यसै दिन म त नि काम छैन भन्नु म त।
काम छ, काम छ, एकदम मेरो कान्छा छोराको यही मात्रै छ काम,
के
बोल्ने, हाँस्ने, हिँड्ने। अनि यसलाई चाहिँ के बोकेर हिँड, यो चाहिँ के भन्छ नि यसलाई चाहिँ?
बिल्ला गर्नुभएको कि साँच्चीकै भन्नुभएको? यसलाई गोप्रो, गोप्रो, गोप्रो हो, क्यामेरा भन्दा, क्यामेरा भन्दा नि हुन्छ।
बोक्रो, बोक्रो, जोप्रो, जोप्रो क्यामेरा बोकेर हिँड्ने मेरो छोरो। के गर्नुहुँदैछ मम्मी भन, के गर्नुहुँदैछ ड्याडी भन, एकदम ठिक, एकदम लाइन लागेको छ मेरो कान्छो।
हो ल, अब चाहिँ यो खाना खानुभन्दा अगाडि सकिन्छ यो?
सकिँदैन अब,
भरे बेलुकासम्म सकिन्छ होला,
बेलुकासम्म आरामले सकिन्छ।
बेलुकासम्म आरामले सकिन्छ।
यो त एउटै नछोडिकन रोप्ने हो नि त।
के म बिर्सिहाल्छु कि मुसुली के अरे?
यो उतो आधी, यहाँको आधी र तलको चाहिँ मुसुली रोप्ने, मुसुली, मुसुली, कान्छी मुसुली।
मुसुरी, मुसुली,
यो चाहिँ जिरा, यो चाहिँ घरमा खाना खानको लागि, घरमा राख्नको लागि।
जिरा मसिना,
त्यो अरू त्यो उता अगाडिको सब बिक्रीको हो।
जिरा के अरे कान्छी मुसुली, यो चाहिँ जिरा मसिना। खानको लागि जिरा मसिना, बेच्नको लागि चाहिँ कान्छी मुसुली रोपेको छ हामीले। टक्क हामीहरूको ब्यागबाट घरको पछाडिको भ्यू चाहिँ देख्न सक्नुहुन्छ है। सबै बोट बिरुवाहरू छ, आँप भयो, कटहर भयो, त्यहाँदेखि बयर छ, यहाँ कोलाको बोटहरू छ, परालको मात छ, यहाँ एउटा बाँसघारी छ, अनि त्यहाँ उतापट्टि पम्पसेट छ। यो चाहिँ पिँडालुको बोट हो। यो पिँडालु पछि उसिनेर यसको जरा खानु चाहिँ एकदम बवाल मिठो हुन्छ। हामीहरूको निगुरो पनि यहाँनिर अहिले त निगुरो सकिएछ, यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ भनेको म तपाईँहरूलाई एकछिन पछि भेट्छु। 11 बजिसकेको छ अनि हाम्रो खाना खाने बेला नि हुन आँट्यो होला। मम्मी पनि आइसक्नु भएको छ कामबाट। सकियो मम्मी?
अब अलिकति छ,
थोरै?
अब त्यही आउँछ होला 30 मुठा 40 मुठा जति आउँछ होला।
ए अझ सकिरहेको छैन, भोक लागेन अनि?
खानाको दादाले बनाउँदैछ।
बनाउँदैछ दादाले आज के के बनायो त, यत्रो टाइम, धेरै बेर टाइम लाग्यो, के के बनायो भनेर चाहिँ अझै के पकाउँदैछ, चर्र पार्दैछ, त्यसलाई नै गएर सोधौँ न त, हेरौँ न यहाँ। हेलो दादा, हेलो हेलो हेलो, खै के पाएको, भोक लाग्यो त?
हेलो,
मै पनि आइसक्नु भयो कामबाट।
यहाँ अब धनियाँ हाल्न बाँकी छ क्या, मैले सबै काम सकेको हो।
केमा राख्ने अहिले? ए अचारमा? आज अन्डा नि हानिदिएको अनि
अन्त जहिले बनाइदिएकै हुन्छ मैले,
हिजो बेलुका बनाइदिनुहोस् नि त।
बिहान बेलुका त कहाँबाट सम्भव हुनु। अब यसमा अचार रहेछ, पाक्न चाहिँ पाकिसकेको हो। सो हेर्ने हो,
हेरौँ न त के के सब्जी पकाएँ। त्यो भयो आलु भिन्डी,
ह्याट्टै माटो बिल्कुल बिल्कुल।
तातो रहेछ आलु भिन्डीको सब्जी।
आलु भिन्डी अहिले मैले देखाएँ चट्ट
ल राम्रो देख्छु देखियो, अलिक खरिएको छैन अर्कै छ।
खरियो, यो भने खरियो भने सकिँदैन टोक्न।
आलु भिन्डी भयो। अनि अर्को करेला आलु,
यहाँले करेला आलु चट्टसँगले यहाँ दाल
दाल, यो भात भयो, अचार, अन्डा।
माम अचार। अब अन्डा। अब के बनाउनु बाँकी छ भने म पखाल पखाल बनाउनु बाँकी छ, हल्का फिट्नुपर्ने छ दहीहरू। कस्तो देखिरहेको छ अहिले लुक्स?
ए दारी काटेर नयाँ लुक्स छ है, अघि दारी काट्दैछ। अब एकजनाले कमेन्ट गरिराख्नु भएको छ, दारीले सुहाएन भन्दै हुन्थ्यो, अहिले चाहिँ दामी देखियो नि त। हो ट्याक्कै भिलेन, त्यो भिलेन जस्तै देखियो।
कस्तो कस्तो देखियो कमेन्ट गर्नु है ट्याक्कै। दारी हुँदा ठिक थियो कि नहुँदा ठिक थियो, टक्क कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अनि त्यही अनुसारले म पाल्ने हो कि काट्ने हो त्यही अनुसारले राख्ने छु। अब चाहिँ हाम्रो यति ठिक छ।
होइन यत्तिकै ठिक छ।
अब फिल्महरूमा अफर आउला।
एउटा शाहरुख खानको हात फिजाएर दियो नि त। ए राजेश हमाल हो, शाहरुख खानको हात फिजाएर, हो दुइटै हात फिजाएर पखेटा जस्तो हो त्यसरी।
कस्तो आउँदै मैले
ए लु भयो भयो
हे दुश्मनको लागि यो हात फलाम छ।
सलाम।
साथीभाइको लागि सलाम छ।
उडाइदिन्छ फेरि। यस दादाले खाना सब्जी दामी मिठो बनाउँछ होइन, चटाचुटो पारेर मिठो बनाउँछ। मैले नजाने नै दादाले चाहिँ सबै कुराहरू जानेकै छ। सो अब चाहिँ भनेको हामी खाना खान्छौँ, एकदम भोक लागिसक्यो, 11:30 बजिसकेको छ। सो गाइस अहिले चाहिँ भनेको दिउँसोको 2:30 भइसकेको छ। वेदर यस्तो बवाल भइसकेको छ नि, हावा देख्न सक्नुहुन्छ। आम्मामा हावा यस्तो बवाल चलिरहेको छ, खै हावाले पानी लगे जस्तो छ, पानी चाहिँ आउँदै आउँदैन, तर हावा चाहिँ एकदम बवाल लागिरहेको छ, देख्न सक्नुहुन्छ हो। यहाँनिर बाँसहरू हल्लिएको। अनि तपाईँहरूलाई मैले अघिदेखि एउटा कुरा भन्छु, एउटा कुरा भन्छु भन्थेँ नि, त्यस्तो खासै त के होइन। हाम्रो चाहिँ यो भिडियो चाहिँ भनेको ट्याक्कसँगले 100 ब्लग्स हो क्या। यो भिडियो बनाएको चाहिँ 100वटा ब्लग बनाइसकेको छु मैले चाहिँ। च्यानलमा त 135 कतिवटा भिडियो भएको होला, तर त्यो अरू चाहिँ भनेको सर्टहरू छ, अरू के केहरू छ नि त, मात्र ब्लग्स मात्रै भनेको चाहिँ 100वटा ट्याक्क कम्प्लिट भएको छ है। अझै बनाउँदै जाउँ, कतिवटासम्म बनाउन सकिन्छ होइन। सो त्यही कुरा, खासै अरू त्यस्तो त केही थिएन, त्यही कुरा चाहिँ मैले अहिले भन्छु भन्छु भन्दै थिएँ। अनि त्यही नै गाइस, अहिले चाहिँ भनेको 2:30 भएको छ, चिया खाने बेला भइरहेको छ। मम्मीले चिया बनाउनु भयो होला। बिउ पनि अब त यहाँको त काट्नु परेन, उतापट्टिको लगभग अब एकछिन काट्दाखेरि सकिन्छ। मम्मीले बिहानै टन्नै काट्नु भएको छ, आधी एक घन्टा काट्दाखेरि त्यहाँ सकिन्छ। हावा यस्तो बवाल चलिरहेको थियो, यहाँनिर लुगै उडाइदिइरहेको छैन यो तन्दाहरू, यस्तो बवाल हावा चल्छ नि त फेरि यहाँनिर। अनि तन्दाहरू सबै उडाइदिइरहेको छ मम्मी र डेडी। अनि एकजना परतिरको बडी आउनु भएको छ, पछाडि गफ गर्दै हुन्छ। हामीहरूको दादा सुतिरहेको छ यहाँनिर, उठेको छैन, सुतिरहेको रहेछ यहाँनिर। ठिकै छ। सो तपाईँहरूलाई म एकछिनमा भेट्छु है त। अहिले चाहिँ 3:30 भइसकेको छ, हामीले खाजा चिया पनि खाइसकेको छौँ। दादा पनि अघि उठिरहेको थियो। अहिले चाहिँ के गर्दैछ त भन्दाखेरि दादाको कोठामा हेरौँ के गर्दैछ आज। ए नि लै लै पुरै धमाधम हो, आज मात्रै भ्याइँदैछ। अस्ति सोमबार किनेको लुगा राख्न धमाधम छ त काममा।
आज मात्रै भ्याइँदैछ हौ कामको चापाचापले। लुगा मिलाम भनेको धोरा अस्ति राखेको थिएँ, तर लुगा नमिलाइकन यहाँ फोहोर हुन आँटिसकेको छ। अनि आज चाहिँ उठेर चट्टसँगले अस्ति किनेको लन्ड्रीमा चाहिँ लन्ड्री बास्केटमा चाहिँ लुगा हालिँदैछ चट्टसँगले।
लन्ड्री बास्केट हो, लन्ड्री।
लुगा धुन मिलाउन साह्रै भ्याउ लाग्छ, लायो फ्यालो लायो फ्यालो लायो फ्यालो गर्दा गर्दै कोठै हेरिन सक्नुहुन्छ।
मेरो पनि धुन त पर्ने छ।
यस्तै म जस्तै हुन्छ कि छोरा मान्छे अरू ठाउँमा कि म मात्रै त्यस्तै हो, मुनि कमेन्ट गर्नु होला। लास्ट त्यो अल्छी लाग्दो रहेछ अलिक ठुलो हुँदै गएपछि लुगा सुगा मिलाउन ओर्न नि।
लायो छट्ट फ्यालिदियो।
भोलि फेरि ठ्याक्क त मिल्यो खोजेको ठाउँमा भेटिन्छ क्या यसरी, ठ्याक्कै यहीँ छोडिदियो भने सट्ट लायो हिँडिगयो, अनि फेरि बेलुका आयो लायो फ्याल खोलिगयो, अनि फेरि सजिलो हुँदो रहेछ क्या, खोज्नै राख्नु परेन, खोजिरहनु यसो प्लाटो पारेर सट्ट भिरो हिँडिगयो, त्यस्तो हुँदो रहेछ।
पहिला देखिन्छ नि त। अब यो बास्केटमा राखेको कम त अप्ठ्यारो हुन्छ,
मुनिबाट खोताल खोताल भन्दा बरु एकैचोटि भनौँ, तर अलिकति छरपष्ट हुन्छ। त्यही भएर चाहिँ आज चट्ट मिलाउँदैछु म।
लुगा पनि छिटो फोहोर हुन्छ नि।
चट्ट यता राखेपछि यहाँ काम भयो नि त होइन।
अनि फिल्ममा कुन फिल्ममा अफर आएको अरे?
छैन कुमारी भन्नेमा,
छैन कुमारी, छैन कुमार कि छैन कुमारी?
छैन कुमारीमा
दारी काटेको छ दादालाई फिल्मको अफर आइसकेको छ होइन।
आइसक्यो छैन कुमारी।
के गरौँ कि के फिल्म पक्का खेल्ने कि रिजेक्ट हानिदिउँ कि उयो गरिदिउँ, एक्सेप्ट गर्?
सोच्नुपर्छ कस्तो छ होइन,
सुरुमा अब कन्टेन्ट हेर्नु पऱ्यो, स्क्रिप्ट हेर्नु पऱ्यो होइन।
कन्टेन्ट हेरेपछि कस्तो छ, स्क्रिप्ट, मेरो रोल के छ, के डाइलग हान्नुपर्ने हो, छ छैन छु छु भन्ने हान्नुपर्ने हो कि छ्याङ छुङ छ्याङ ठ्याङ ठुङ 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 ठ्याङ हान्नुपर्ने हो।
के छ अब?
त्यो स्क्रिप्ट हेरेपछि मात्रै अनि मेरो फिट रहेछु म भने त्यसमा, म अलिकति सुहाउने रहेछु भने त्यसमा जान्छु।
स्क्रिप्ट हेरेपछि थाहा हुन्छ।
नभए कहाँ म सानोतिनो जुन पाएँ त्यहीँ हाडो टाढो फिल्ममा खेल्छु त, पौडा मान्छे।
धान रोपिसकेर जान्छ हो, धान रोपिसकेर जानुपर्छ फिल्ममा। ल
धान रोपिसक्नु पऱ्यो, आफ्नो पहिला वर्ष दिने खाने अन्न बाली रोपिसक्नु पऱ्यो, लाउनु पऱ्यो, अनि त्यसपछि मात्रै त्यो टाङ्गा टुङटुङ फिल्महरूमा गइन्छ।
काम सक्नु पऱ्यो।
नभए अहिले अब कहीँ त्यस्तोतिर सोचतिर बनाएको छुइनँ मैले।
ल एउटा डाइलग चाहिँ हानिदिइहालौँ न त नि यहाँ।
डाइलग अघि बिहानै हानेको, धेरै डाइलग हान्यो भने फेरि पछि फिल्म चल्दैन।
अहिले देखायो भने चल्दैन।
हाने हाने गर्नु हुँदैन। अस्ति अघि एउटा डाइलग हानिसकेछ, अब धेरै हानिरहेको जतिखेर हान्नु त कहाँ पछि मान्दैन नि त, हिराइरहन्छ यो मुलालाई देखेको देखेँ यो मुला सागरको ब्लगमा भन्छ नि, हिरै गर्दैन।
त्यही अब नहान्ने डाइलग अहिले नहान्ने।
मैले नहानु मैले ल भयो।
ल सो र गाइज अहिले चाहिँ भनेको ट्याक्कसँगले 3:30 4 बज्न आँटिसकेको छ। अनि हल्का त्यो उठाउ के अरे उखाल्नु पनि पर्ने छ बिउ। अब मम्मी चाहिँ गइसक्नु भएको छ, दादा पनि जान्छ होला, म पनि यहाँनिर अब हल्का कामसाम गर्छु।
चाखा जाखाकोहरू भाँडासाँडा मस्काउँछु, त्यही नै छ। यस्तै भइरहेको छ। भोलि चाहिँ हाम्रो बवाल तरिकाले धान रोपिन्छ होइन। सो त्यही नै हो गाइस। बेलुकाको 6 बजिसकेको छ। यहाँनिर म चाहिँ बाख्राको खोर अलिकति मुनि घाँस छ, यो घाँस च्याट्ट तरिकाले काट्नु पर्यो, सफा पनि हुन्छ, किराकिरी नै आउँदैनन्। अनि आज चाहिँ पानी पर्छ होला भनेर चाहिँ मैले ठुलो आश गरेको थिएँ, तर पानी चाहिँ परेन। दमकतिर चाहिँ एकदम ठुलो पानी परेछ, हाम्रो यता मोरङमा चाहिँ पानी पर्न सकेको छैन। आज पर्छ जस्तो लागेको थियो, बिहानदेखि यस्तो कालो मैलो थियो, तर आज पनि पानी परेन। अब चाहिँ बिउ पनि हाम्रो लगभग काटिसक्न आँट्यो। अनि अलिक त भोलि धान रोपेपछि ढुक्क हुन्छ, जहिले पानी पर्दैन त्यसलेसम्म बिउ पनि काट्नु पर्दैन। बिउ यताको रहेको छ, अब चाहिँ परपट्टिको दुईवटा बिउ नै लगभग सकियो काटेर चाहिँ। अब चाहिँ भनेको म सुइँ तरिकाले घाँस काट्छु है त। यो घाँसहरू छ। मैले चाहिँ घाँस पनि काटिसकेको छु। अनि घाँस काटेर चाहिँ म यता जाँदै आएको दादा खाना बनाउने अब।
खाना बनाउनु पऱ्यो नि, 6:30 हुन आँटिसक्यो। अब खानासाना बनाउनु पऱ्यो।
लगभग सक्यो,
लगभग अब 10 मुठा जति आउँछ होला, मम्मीले लगभग सक्नुहुन्छ, म खाना बनाउँदा ओर्दा ठिकै सक्नुहुन्छ। ल खाना बनाउनु पऱ्यो, ढिलो भइसक्यो।
ल ल ल, मम्मीसँग एकचोटि भेटाउँछु, त्यसपछि म नि भिडियो एन्ड गर्छु। मम्मीले यहाँनिर काट्दै हुन्छ, हेरौँ कति मुठा छ, कति मुठा छैन, कति छ। अब मम्मी सक्यो? ठिकै छ त, शीतल हुँदैछ नि त, भर्खर शीतलै छ।
अब दादाले खाना बनाइहाल्छ, म बेलुकासम्म गरेर सकिहाल्छु। यति त हो, अलिकति छ 10 12।
सकिहालिन्छ। अब यो बिउ पनि त तरियाउनु पर्यो होला नि त अब।
अहिले होइन, बिहान 4 बजी उठ्नुपर्छ। अनि उताको तर्याउनु पर्दैन, उताको डोका हालेर ल्याउँदा हुन्छ। यो चाहिँ अब जोतिन्छ नि त बिहान। अनि यो बेग्लै राख्नुपर्छ यतापट्टि, यो उता धुरमा राख्नुपर्छ। अनि यो रोप्ने उता ठुलो गारामा मासतिर त्यो रोप्दै रोप्दै अनि यता लान्छ, अनि सकिन्छ।
सकिन्छ, लान्छ सकिन्छ। सो भोलि चाहिँ भनेको एकदमसँगले बिहान चाँडो उठ्नुपर्ने छ, लगभग 4 बजीको उठाइ हुन्छ होला बिहान भोलि। यो किता अब सक्नुपर्ने छ नि त, यो सबै रोपेर सकिन्छ।
बिउ तर्याउनु पर्यो।
त्यो अगाडिको बिउ मात्रै रहन्छ, नत्र यो कितामा सबै सकिन्छ।
रोपार बिहान 6 बजी नै आउँछन्।
कति 6 बजी आउँछ रोपार?
ठ्याक्क 6 बजी आउँछ।
रोपार 6 बजी आउँछन्। त्योभन्दा अगाडि नै हामीले यहाँनिर बाउसे साउसे गरेर सबै बिउ सिउ छरिसक्नु पऱ्यो नि त। रोपार आउँदाखेरि त रोपारले सुइसुई रोप्ने हुने बनाउनु पऱ्यो नि त। अनि बिहानै उठेर एकदमसँगले काम गर्नुपर्ने छ। त्यही भएर आजको भिडियो पनि एकदम छिटो एडिट गर्नुपर्ने छ। कति मिनटको छ, लामो छ भने चाहिँ फेरि यस्तो टाइम लाग्छ, 12-1 बजीसम्म एडिट गरेर बसेर हुँदैन। आज एकदम छिटो 9-10 बजी नै सकेर ल सकेसम्म 11 बजी चाहिँ म सुत्ने कोसिस गर्छु आज, किनभने बिहान छिटो उठ्नु पऱ्यो। र अनि अब आजको भिडियो भनेको यतैतिर इन्ड गरिदिउँ होला। भिडियो मलाई छोटै होस् भनिरहेको छु क्या, किनभने एडिट गर्न ज्याउ हुन्छ। अनि भिडियो यति नै थियो। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भिडियोलाई ट्याक्क एक लाइक हान्नु होला, च्यानल नभए सब्सक्राइब गरेर पनि जोडिनु होला। Thanks for watching, bye bye. म पनि बाई गरिदिनु यहाँ।
Bye bye.